धेरै देशहरूमा, धेरै ठाउँहरूमा एउटैले पनि गरेको देखिन्छ। त्यो किन त्यस्तो छ भनेदेखि ती ठाउँहरू यति चाहिँ यो लेभलमा पुगिसकेको विकासको उनीहरू स्वनियम गर्न सक्षम छन्। कसैले सञ्चालन गर्दैछ भनेदेखि ऊ स्वयं नियमका लागि अब सक्षम भइसक्यो, योग्य भइसक्यो। हामी कहाँ हामीले दुर्भाग्यका साथ भन्नुपर्छ कि हामी स्वनियममा चाहिँ अझै हामी जान सकेका छैनौँ, आत्मअनुशासनको बाटो चाहिँ हामीले पौडिन सकेका छैनौँ। त्यसैले सञ्चालन कसैले गरिदिँदैछ भनेदेखि त्यसमा नियमन गर्ने अर्को चाहिने भयो, अर्को चाहिँ रेखदेख गर्ने चाहिने भयो। जसरी सरकार सञ्चालन भएको छ, सरकारमाथि निगरानी गर्न संसद चाहिए जस्तै यो चाहिने अवस्था रह्यो। त्यसकारण यो कोणबाट, यो सैद्धान्तिक धरातलबाट चाहिँ हामीले यो नियमनका लागि छुट्टै संस्था चाहिन्छ भन्ने एउटा त्यो कोणबाट सोचेको हो। दोस्रो चाहिँ नियमन गर्ने कुरा आफैमा अघि कुरा आयो, नियमन गर्ने कुरा अझ जटिल कुरा हो। सञ्चालन पनि जटिल छ, यस्तो संवेदनशील सेवा, त्यसमाथि नियमन गर्नु झन् जटिल छ। त्यो नियमन गर्नका लागि हामीले त्यस्तो चाहिँ डेडिकेटेड मेन पावर, त्यस्तो डेडिकेटेड चाहिँ संस्था हामीले निर्माण गर्दै लानुपर्छ कि जसको चाहिँ स्पेसलाइजेसन नै नियमन गर्ने क्षेत्रमा होस्, प्राविधिक दृष्टिकोणले होस्, अरू दृष्टिकोणले होस्। त्यसका लागि दुईटा संस्था भइदिए भनेदेखि सञ्चालनवाला काम, सेवावाला कामले आफ्नो काम गर्छ, सेवालाई अझ चाहिँ राम्रो बनाउँछ, नियमनवालाले चाहिँ दक्षतापूर्वक नियमन गर्छ। त्यसका लागि ती दुईटा संस्था, दुईटा निकाय, दुईटा जनशक्ति, त्यही अनुसार त्यो जनशक्तिको चाहिँ क्षमता अभिवृद्धिका कामहरू पनि हुन्छन् भन्ने हिसाबले पनि यो दुईटा, कहिले नियमन गर्ने मान्छे सेवा प्रदायकमा सेवाको काम गरिरहेछ, कहिले सेवा गर्ने नियमनको काम गरिरहेछ, अनि त्यसको हेडमा चाहिँ सेवावालाको हेड र चाहिँ नियमनको हेडमा एउटै मान्छे बसेको छ। त्यसो होइन कि सेवावालाले सेवापट्टि चाहिँ आफ्नो दक्षता क्षमता अभिवृद्धि गरोस्, नियमनवालाले चाहिँ नियमन गर्नेपट्टि क्षमता अभिवृद्धि गरोस् भन्ने हिसाबले पनि यो दुईटा अलग हुने कुरा चाहिँ यो जरुरी हो भन्ने कोणबाट चाहिँ हामीले सोचेर यो गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ अब कार्यतालिका बनाउने, म चाहिँ अघि सभापतिज्यू कि कसले भन्नुभयो, यो बिहान भइदियो भने चाहिँ अब सबैलाई यदि मेसो सजिलो मिल्छ भने हामीले दिउँसोको काम, मन्त्रालयका काममा पनि हामीले टेन्सन लिनु परेन, संसदको काममा पनि यहाँहरूले टेन्सन लिनु परेन। बिहान 8 देखि 11 को, 8 देखि 10 को यो समय भयो भने यो प्रभावकारी होला भन्ने लाग्छ। अब यो बनाउने प्रक्रिया चाहिँ अब हामीले अरू समितिमा पनि ऐन बनाएको देखेकै छौँ। अब यो धेरै लम्ब्याउँदै जाँदा मैले अरू केही भनेको होइन कि धेरै लम्ब्याउँदै गइयो भनेदेखि अब निजामती ऐन बनाउने सन्दर्भमा अब पछिल्लो दिनमा समेत त्यसका चाहिँ यो लम्ब्याउँदाका तरङ्गहरू, असरहरू हुन्।